विशाल आमसभाका सभाध्यक्ष मेरो मित्र किसान खजुमज्यू र यो हाम्रो साझा पहिचानवादी कार्यक्रमका प्रमुख अतिथि, अहिले राष्ट्र अन्तर्राष्ट्रमा आफ्नो एउटा विशेष श्रम परिश्रमवादी लेबरिजम एउटा नयाँ विचारले नेपाल र विश्वमा नाम कमाइरहनुभएका धरान उप महानगरपालिकाका मेयर साहब हर्क साम्पाङज्यू र आजका प्रमुख आकर्षक के बोल्नुहुन्छ होला भनेर हामीले पर्खिरहेको हामी 41वटा घटकको साझा उम्मेद्वार श्रद्धेय डकेन्द्र सिंह थेगिमज्यू, अन्य हाम्रा समकक्षी नेताजीहरू, कलाकारज्यूहरू र टाढो टाढोबाट हाम्रो डकेन्द्र सरको लागि एउटा भोट माग्न, भोट दिनका लागि आउनुभएका र सामाजिक सञ्जाल मार्फत अहिले पनि मैले हेरिरहेको थिएँ, सयौं लगभग 5-7 हजारले अहिले प्रत्यक्ष बाहिर विदेशबाट लाइभ हेरिरहनु भएको छ। विश्वका 30-40वटा राष्ट्रबाट हाम्रो कार्यक्रम लाइभ हेरिरहनुभएका सारा नेपाली पहिचानवादी मित्रहरूमा म यो संयुक्त सङ्घर्ष समितिको तर्फबाट र मैले नेतृत्व गरिरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट जय लिम्बुवान किराँतको न्यानो अभिवादन, सेवा सेवाहरू स्वीकार्नुहोस्। न्यानो अभिवादन छ मित्रहरू। म लामो बोल्दिनँ किनभने मैले यहाँ धेरै कलाकारहरूलाई हामीले समय दिनुपर्छ। हामी त बोलिरहेका छौँ 20 वर्ष 25 वर्षदेखि यो ठाउँहरूमा, यो माटोहरूमा, यो बाटोहरूमा बोलिरहेको छौँ, चिच्याइरहेका छौँ, लडिरहेका छौँ। तपाईँहरूले हाम्रो उम्मेद्वारको आज कुरा सुन्न चाहिरहनु भएको छ। हाम्रो हर्क साम्पाङज्यू प्रमुख अतिथिज्यूको केही कुरा सुन्न खोजिरहनु भएको छ। त्यसले गर्दा म छोटो दुई चारवटा मात्रै बुँदा राखेर आफ्नो कुरालाई टुङ्ग्याउने कोसिस गर्नेछु मित्रहरू। मलाई जब विद्यार्थी थिएँ म, र मलाई एउटा चित्त नबुझेको एउटै कुरा हो, तपाईँ नाच्नुहोस्, तपाईँ गाउनुहोस्, तपाईँ कमाउनुहोस्, तपाईँ एमालेमा लाग्नुहोस्, तपाईँ काङ्ग्रेसमा लाग्नुहोस्, कसैले तपाईँलाई वास्ता गर्दैन। तर जब तपाईँ एउटा पार्टी खोल्नुहुन्छ या स्वतन्त्र भन्नुहुन्छ या जे भए पनि, एउटा राईले जब 200-400 मान्छे आफ्नो वरिपरि घुमाउन थाल्छ, एउटा लिम्बूले, एउटा तामाङले, एउटा आदिवासीले जब एउटा सङ्गठन बनाएर अगाडि बढ्छ, अनि हाम्रो फाइल कहाँ बन्छ भन्दा इलामको आर्मीको ब्यारेकमा कुमार लिङ्गदेनहरूको, डकेन्द्र सिंहहरूको फाइल बन्छ क्या। इलामको सिडिओ कार्यालयमा कसको फाइल बन्छ? त्यो रातो फाइलभित्र अरूको नाम छैन क्या, यो देशको आदिवासीहरूको नाम छ जो केही गर्न चाहन्छ। उहाँहरूले भने जस्तै सुँगुर जस्तो रक्सी खाएर बसिरह्यो, कसैले वास्ता गर्दैन। तर हर्क साम्पाङ जस्तो 200-400 मान्छे, 2-4 हजार मान्छे जब डोल्याउन थाल्नुहुन्छ, उहाँको हरेक आर्मी क्याम्पहरूमा उहाँको नाममा, हाम्रो नाममा रातो फाइल बन्छ क्या। यो नेपालको दुर्भाग्य हो। नेपालका ती हजारौं जासुस भाइहरू यहीँ पनि धेरै आउनुभएको छ, म चिन्छु उहाँहरूलाई। र यो गृह मन्त्रालयमा रिपोर्टिङ पुगिरहेको छ क्या, यो नेपालको सेनाको क्याम्पमा रिपोर्टिङ पुगिरहेको छ, सशस्त्रको क्याम्पमा रिपोर्टिङ पुगिरहेको छ। त मलाई सधैँ मैले सोध्न चाहेको, कति दिन यसरी बाँच्ने हो? जहिले यो देशको पुलिसको निगरानीमा, यो देशको आर्मीको निगरानीमा, यो देशको गृह मन्त्रालयको निगरानीमा, यो देशको सशस्त्रको निगरानीमा हामी आदिवासीहरू, हामी दलितहरू कहिलेसम्म रहने क्या? यो नै हो आजको अहम प्रश्न। कम्तीमा अरू बेला नभए पनि चुनाव आउने बेलामा छलफल गर्नुहोस्, बहस गर्नुहोस्। र मलाई लाग्छ अहिले यो कोशी नाम राखेपछि हामीले यो देशको आर्मीलाई भनेको हो क्या, यो देशको सशस्त्रलाई भनेको हो, यो देशको गृह मन्त्रालय भनेको, तपाईँहरू रेडी हुनुहोस्, हामी रेडी भयौँ, अब रेखा कोरेर लड्ने नै हो, लड्ने नै हो भनेर हामीले एउटा सन्देश दिएकै हो। यो डकेन्द्र सरको उम्मेदवारी पनि नो मोर, अरू केही होइन, अरू केही होइन। यो उम्मेदवारी भनेको यो देशको राज्य सत्तालाई, यो देशको गृह मन्त्रालयलाई एउटा जबरजस्त एउटा सन्देश हो कि हामी अब तयार भएकै हो।
चुनावको मैदानमा होस्, सडकको मैदानमा होस्, मेयरको मैदानमा होस्, उपमेयरको मैदानमा होस्, वडाध्यक्षको मैदानमा होस्, दर्शन दिग्दर्शनको मैदानमा होस्, अब एउटा वार हुन्छ, एउटा शान्तिपूर्ण एउटा वार हुन्छ। अब अगाडि बढेकै छ क्या यो वार। यसमा मधेसका साथीहरू अलिक अगाडि देखिए। 110 जनाको शहादता त्यसै मधेस प्रान्त पाइएन नि त। 110 जना साथीहरूले खुन बगायो। यो देशको राज्य सत्ता बाहिर पो सुकिलो मुकिलो दौरा सुरुवाल लाउँछन् त, तपाईको रगत चुस्नका लागि उनीहरू कति लालयित छन्। 110 जनाले रगत बगाएपछि मधेस प्रदेश पाएको हो मित्रहरू। हाम्रो पनि थुप्रै भर्खरै हाम्रो लाज्याङ त साधारण जाउँ आमसभामा भनेर गएको मान्छे मात्रै होइन नि त। यो चुनावभन्दा पहिलो चुनावमा सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट सुनसरी जिल्लाबाट सांसदमा लडेको मान्छे हो। एकदम क्यापेबल एउटा लिडर, कमान्डर, हरेक आन्दोलनको एउटा कमान्ड गर्ने मान्छे ढलेको हो नि त। साधारण मान्छे मात्रै ढलेको होइन नि त। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, जो एउटा सत्ताले हामीलाई एउटा हाँक दिइरहेको छ, त्यो हाँकलाई सबै मिलेर प्रति हाँक हामी पनि उत्तर दिउँ क्या। केही त बोलौँ न हामी। कहिले यो खाएर पिएर रमाइलोमा रमझममा कहिलेसम्म अरूको पछाडि दास भएर रहने, आजको क्वेसन त्यो होला जस्तो लाग्छ। र हामीले, म थोरै नै बोले, र जब कोशी खारेज, कोशीलाई उनीहरूले जबरजस्ती लादे, त्यस पछाडि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, लिम्बुवान, जनमुक्ति लगायत हामी जसपा, हामी आन्दोलनमै थियौँ। र त्यसमा किराँत राईका याक्थुम चुम्लुङहरू अगाडि आउनुभयो। र त्यस पछाडि धेरैले एउटा पहिलेदेखि वाच गरिरहेको यो माग्सेबुङ आफैमा एउटा ठुलो शक्ति हो। के गर्छ होला, के गर्छ होला, के गर्छ होला, सिङ्गो राज्यले हेरिरहेको अवस्थामा त्यो कोशी विरुद्धको आन्दोलनमा माग्सेबुङ उत्रियो, लारुम्बा उत्रियो। बुझ्नुहोस्, यति भएपछि हरेक आन्दोलनमा तपाईँहरू उत्रिनुभयो। त्यो कुरा राज्यले पनि बहुत नजिकबाट हेरिराखेको छ दूरबीन लगाएर। नउत्रिनु उत्रिसकेपछि कथाले के माग्दै गयो, हाम्रै कमान्डमा, हामीकै कमान्डमा लाजेङहरूको शहीद भइसकेपछि अब कथाले अलिकति अगाडि माग्दै गयो। अनि एउटा उम्मेदवारी तयार गर्नुपर्ने भयो। र विशेष गरेर यो इलाम 2 मा लामो समयदेखि आफ्नो भाषा, लिपि, धर्म, संस्कृतिको लागि धेरै आन्दोलित भइरहेको यो ठाउँमा र पछिल्लो पल्ट कोशी विरुद्धको आन्दोलनमा एउटा जेसुकै हुन्छ, मैले कता कता सुने, बरु बाटो चाहिँदैन हामीलाई, यहाँ त्यस्तो कुरा उठ्यो अरे। त्यो कुराले सुनेर हामीलाई टाढैबाट स्यालुट गर्नु मन लाग्यो। यहाँ के कुरा उठ्यो अरे भने बरु बाटो नल्याउने। यहाँको मास चाहिँ कोशी विरुद्ध आन्दोलनमा उत्रियो र कथाले माग्दै जाँदा लारुम्बा ब्याक सरेको मैले देखिनँ। र मलाई लाग्छ श्रद्धेय डकेन्द्र सिंह थेगिमज्यूको जुन उम्मेदवारी छ त्यो निकै सोचेर, निकै छलफल भएर त्यो अगाडि आयो होला। निकै यसमा केही कुरा छ होला होइन, यहाँ केही कुरा मतलब अब ब्याक नसर्ने, अगाडि बढ्ने नै हो भन्ने एउटा केही न केही यहाँभित्र गहन एउटा रहस्य लुकेको हामीले पायौँ। त्यस पछाडि जनमुक्ति पार्टी, हामी सङ्घीय लिम्बू, हामी सबैले डकेन्द्र सरलाई समर्थन गर्नुको पछाडि चान्चुने कुरा छैन यहाँ, किनभने यहाँबाट एउटा आँट भइरहेको छ, यहाँबाट एउटा होइन अब हिजो जे भयो जाने अगाडि कहाँ कहाँ पुगिन्छ, के के हुन्छ अगाडि जाने भन्ने यहाँबाट एउटा फिलिङ, त्यो खालको सोचाइ आइसकेपछि त्यो सोचाइलाई हामी 41वटा सङ्गठनले पनि स्यालुट गरेको हो। त्यस कारणले गर्दा विशेषतः मलाई भन्नुहुन्छ भने मेरो यहाँ भोटिङ छैन, मैले त यहाँ एउटा समर्थन दिने हो, तर विशेष गरेर यो इलाम 2 को जनताहरू तपाईँहरूले चाहिँ भोट दिने हो। र म तपाईँलाई फेरि भन्न चाहन्छु, हामी जानेर नजानेर कोशी विरुद्धको आन्दोलनमा लागिसकेपछि यो देशका गृह मन्त्रालयले हामीलाई आफ्नै किसिमले हेर्न थालिसकेको छ, तर केही छैन। त्यसैले पनि डकेन्द्र सरको उम्मेदवारी र जित र हार एउटा निर्णायक खुकुरीको धार हो। मित्रहरू, मैले यहाँ भन्न खोजेको हो, यदि हाम्रो शरीरमा नुन होइन, शरीरमा तातो रगत बगेको छ भने कुनै हालतमा हामीले डकेन्द्र सरको उम्मेदवारीलाई विजयी बनाउनु पर्छ, सफल बनाउनु पर्छ। होइन भने फेरि धेरै कुराहरू हुन सक्छ। त्यसैले पनि डकेन्द्र सरको यो उम्मेदवारी एउटा खास उम्मेदवारी मात्रै होइन, यो एउटा धेरै कुरा यहाँभित्र लुकेको कुरा मैले अहिले यति भन्न चाहेँ। र लारुम्बाबाट त्यो एउटा आँट हामी अगाडि बढ्ने, तपाईँहरूको समर्थन चाहिन्छ भन्ने खालको कुरा आइसकेपछि why not, किन हामी ब्याक सर्ने? यत्रो संस्था, यत्रो टिम, यत्रो आफ्नो भाषा धर्मको लागि लागिरहेको संस्था अगाडि जान चाहन्छ भने हामीले किन साथ नदिने? र म सबै इलाम दुईका जनतालाई पनि भन्न चाहन्छु, यहाँबाट एउटा आँट मैले सुनिरहेको त्यो कुरा, यो यहाँसम्म मात्रै रोकिने योजना छैन अरे, यो यहाँबाट महाकालीसम्म पुग्ने योजना छ अरे। बुझ्नुहोस्, यो लडाइँ, यो आन्दोलन मैले सुनेको, यो आन्दोलन चाहिँ यहाँबाट मात्रै यो महाकालीसम्म पुग्ने एउटा योजना बनेको छ, शान्तिपूर्ण हो त्यो। त्यसैले गर्दा त्यो महान योजना सहित यो डकेन्द्र सरको उम्मेदवारी उठेको हुनाले गम्भीर भएर सिरियसली एकदम हा होमा होइन, सबै हामी जति पनि हामी महागुरु फाल्गुनन्दका धेरै, यो त उहाँ जन्मिनु भएको ठाउँ हो नि त। यो त 2037 सालमा नेपालकै नेल्सन मण्डेला, नेपालकै चे गुएभारा रत्नकुमार बान्त 37 सालमा मारिएको ठाउँ हो नि त। यो त भन्छ नि त, 37 सालमा रत्नकुमार बान्तवा नभएको भए यहाँ मदन भण्डारी पनि हुने थिएन, कोही हुने थिएन। मदन भण्डारी रत्नकुमार बान्तवाको नेतृत्वमा नेपालको कम्युनिस्ट पार्टी हुन्थ्यो भनेर त जसले भनिरहेछ त, प्रचण्ड पनि हुने थिएन अरे यदि रत्नकुमार बान्तवा भएको भए। तर खोज्दै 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 त्यो गुगलमा, त्यो ड्रोन क्यामेरामा अरू परेन नि त, रत्नकुमारै पर्नको बान्तवा पर्नुको पछाडि पनि त कारण छ नि त। एमाले किन भयो? आधाभन्दा बढी एमाले त रत्नकुमार बान्तको गीत सुनेर, रत्नकुमारको कथा सुनेर पूर्वको आधाभन्दा बढी एमाले त एमाले भएका हो नि त। यो कुरा त हामीलाई थाहा छ नि त। त्यस्ता मान्छेहरू जन्मेको ठाउँ हो यो। 2008 सालमा जापान लिम्बूले इलामको मङ्गलबारेमा मेसिन गन बोकेर लिम्बुवान चाहिन्छ भनेको हो नि त। 64 सालमा चुलाचुली यही इलाम दुईमा राजकुमार आङदेवी माङतोकले हान गोली भनेर 90 घण्टा कर्फ्यू लाग्दा केर्खामा छाती थापेको ठाउँ हो नि त यो। त्यसले गर्दा मित्रहरू, यो एकदम पहिचानको लागि, अस्तित्वको लागि एकदमै उठेको यो इलाम दुईमा तपाईँहरू जागिरहनु भएको छ। हाम्रो एकदम साथ, सहयोग, समर्थन हुनेछ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, हामीले इलामको क्षेत्र, इलाम चुलाचुलीमा यहाँलाई थाहा छ, दुईपल्ट हामीले चुनाव जितिरहेका छौँ। अहिले पनि हाम्रो होल टोली ध्रुवलावती वडाध्यक्षको टोली आउनुभएको छ। हाम्रो सङ्गठनको तर्फबाट तपाईँहरू कुनै दुविधा नलिनुहोस्। हामीले एकदमै लागेर अब आजदेखि झन् झन् स्पिड बढाएर हामी लाग्नेछौँ र संयुक्त पनि लाग्नेछौँ। तर सबैभन्दा बढी चाहिँ यहाँ नै म फेरि आग्रह गर्न चाहन्छु, जुन यहाँ माङ्सेबुङमा कार्यक्रम भइरहेछ, एकदमै यहाँभित्र सानातिना कुराहरू नमिलेका छ भने पनि मिलाउने बेला हो यो। सानोतिनो एकै ठाउँमा रहँदा खुट्टाले लाग्यो होला, हातले लाग्यो होला, त्यसलाई बिर्सेर एकजुट हुनुपर्छ। किनभने तपाईँहरूको मेहनतलाई, तपाईँहरूको सङ्घर्षलाई साँच्चै भने किराँत धर्म साहित्य उत्थान सङ्घको केन्द्रीय, आजसम्म साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिम के उहाँ साधारण व्यक्तित्व हो? उहाँ एउटा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्ष जस्तो मान्छे एउटा राजनीतिमा साझा स्वतन्त्र उम्मेद्वार भएर फड्को मार्न खोजिरहनु भएको छ। के उहाँको मात्रै इच्छा होला यो? त्यसले यहाँ एउटा ठुलो चेन्ज आउन आँटिरहेको छ मित्रहरू। त्यसमा सबैले त्यसलाई चाहिँ गम्भीर गरी ल्याउँ। मैले फेरि भन्न चाहन्छु, तपाईँहरू यहाँ, म त यहाँभित्रकै मान्छे हो नि त, म सबै चिन्छु नि त। यहाँ मैले केही दाईहरू, केही साथीहरू यहाँ देखिनँ, यहीँको केही दाईहरू देखिनँ। मेरो बिन्ती छ, तपाईहरुको मेहनतलाई, तपाईहरुको सङ्घर्षलाई हामीले साथ दिएका छौँ। त्यस्तो नहोस्, त्यस्तो नहोस्। यो क्षेत्रबाट कम्तीमा अरू अरू जे जस्तो भए पनि महमाई चुलाचुली यहाँबाट बेसिक भोट भन्छ, 20-22 हजार भोट आयो भने त सकियो नि त, कम्पिटिसन छ हैन। 30,000 भोट ल्याउने स्थिति छैन नि त अहिले त। 22-23 हजार भोट आउने बित्तिकै जितिहाल्यो अहिले हैन। त्यसकारण यो क्षेत्रहरूबाट तपाईँले बेसिक भोट, आधारभूत भोट दिनुपर्छ। कम्तीमा पनि चुलाचुली 10,000, महमाई 10,000, माग्सेबुङ 10,000, फाकफोक 10,000, पारी हाम्रो प्रेम एकतेन सरको घरमा 10,000, ल त्यो सबैबाट आधी आधी गर्दा पनि, पापा चाचा गर्दा पनि 20-22 हजार भोट आउँछ। त्यो भनेको अहिलेको लागि विजयी भोट हो। यसरी हामी जानु पर्यो। यो चुनाव बनेको एकदमै प्राविधिक कुरा पनि भएको हुनाले मैले फेरि भन्न चाहन्छु, यहाँ लारुम्बा माङ्सेबुङले चाहिँ अलिकति गम्भीर गरी सोचियोस्। एउटा ठुलो फड्को मार्न आँटिरहेको छ, तर केही छैन। त्यो गृह मन्त्रालय हाम्रै हो, त्यो सेना पुलिस हाम्रै हो, तर हामीले रिजल्ट चाहिँ देखाउन सक्नु पर्यो हैन। अन्तिममा अब म नभनौँ यो कुरा, माथिसम्मको थोसोदिम्बा भन्छ, माथिको पनि माङ्गेना इज्जतसँग जोडिएको सवाल आउँछ क्या। यो चाहिँ फेरि मैले त्यहाँ लगेर जोड्न खोजेको हो, किनभने तपाईँले त्यो नसोच्नुहोस्, मैले नसोचौँला, राज्यले त्यो सोचिसक्यो नि त। हाई लेभलबाट हाई लेभलसँग भिड्ने एउटा प्लान बन्यो क्या, बुझ्नुभयो नि। हाई लेभलको हाई लेभलसँग शान्तिपूर्ण प्रतिस्पर्धा गर्ने एउटा योजना बन्यो क्या यहाँ। त्यो गम्भीरतालाई तपाईँ हामीले सबै सोचौँ भन्ने म हार्दिक आग्रह गर्दै अब अरू कुरा मैले लामो राखिनँ। फेरि पनि हाम्रो साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई, लिम्बुज्यूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, हामी आबद्ध सङ्गठनको तर्फबाट मुरीमुरी जस्तो सुकै साथ सहयोग हामीले जितेका क्षेत्रहरूमा हामीले 5 गते पनि चुलाचुली एकमा कार्यक्रम राख्यौँ, अघि राति पनि राख्यौँ। अब चुलाचुलीमा 18,000 भोट छ भन्ने सुनिँदैछ, त्यहाँको हाम्रो वडाध्यक्षहरूसँग हाम्रो कुरा भइरहेको छ। कम्तीमा पनि 9-10 हजार एउटा बेसिक भोट हामी त्यहाँबाट दिन सक्छौँ कि डकेन्द्र सरलाई भनेर हामीले प्लान गरिरहेका छौँ। र यसरी सबैजना र सबै सङ्गठन र विशेष गरेर यो सानो सङ्गठन होइन है, मलाई थाहा छ,